नमस्कार एवं स्वागत छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा म नारायण औस्ती, प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ राजेशजी र नवीनजीले। नागरिक सवालमा आज हामी यातायात व्यवसायीहरूसँग कुराकानी गर्नेछौँ। सुन्दर सुदूरपश्चिम यातायात प्रालिका अध्यक्ष पदम सापकोटा, उग्रतारा यातायात प्राली डडेलधुराका अध्यक्ष मानबहादुर साँउद र महाकाली यातायात प्राली महेन्द्रनगरका अध्यक्ष डम्बरराज पन्तसँग मैले क्रमशः कुराकानी गर्नेछु। सर्वप्रथम डम्बरराज पन्त, त्यसपछि मानबहादुर साँउद र पदम सापकोटासँग कुराकानी गर्नेछु। यातायात व्यवसायीहरूले असोज 1 गतेबाट सार्वजनिक यातायात सञ्चालन गर्ने भनेर अब पहल अगाडि बढाएका छन् अथवा भनिराखेका छन्। त्यसको लागि सरकारले आवश्यक वातावरण बनाउनु पर्यो भन्ने पनि उहाँहरूको बुझाइरहेको छ। असोज 1 गतेबाट सार्वजनिक यातायात खुल्छन् त भन्ने विषयमा उहाँहरूसँग मैले कुराकानी गर्नेछु र यातायात व्यवसायीहरूले कुन हिसाबले कस्तो मोडालिटीमा यातायात सञ्चालन गर्न खोजेका छन् भनेर मैले सोध्नेछु। कोभिड-19 को कारणले गर्दाखेरि सङ्क्रमण बढिराखेको छ। यातायात अब सार्वजनिक यातायात सञ्चालन गर्दाखेरि कै कस्ता सावधानीहरू अपनाएर उहाँहरू सार्वजनिक यातायातलाई निरन्तरता दिन खोजिराख्नु भएको छ भनेर पनि मैले उहाँहरूसँग प्रश्न गर्नेछु। सार्वजनिक यातायात नचल्दाखेरि समस्या पनि भएको छ र चल्दाखेरि पनि सङ्क्रमण अझ फैलिन्छ कि भन्ने किसिमको बुझाइ पनि रहेको छ। उक्त कुरालाई त्यहाँ यातायात व्यवसायीहरूले कसरी सम्बोधन गर्न खोज्दै हुनुहुन्छ भनेर पनि मैले उहाँहरूलाई प्रश्न गर्नेछु। कुराकानी गर्नको लागि हामीसँग महाकाली यातायात प्राली महेन्द्रनगरका अध्यक्ष डम्बरराज पन्त जोडिनु भएको छ। डम्बर सर, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद हजुर, हजुरलाई पनि।
हजुर, आराम हुनुहुन्छ?
हजुर सन्चै छ।
यो चाहिँ यातायात व्यवसायहरू लगभग यातायात व्यवसायी महासङ्घ मार्फतै पहल गरेर देशैभरि तपाईँहरूले असोज 1 गतेबाट यातायात चलाउनुपर्छ भनेर लबिङ गर्दै हुनुहुन्छ।
होइन, यो वास्तवमा आज चैत्र 11 गतेदेखि 6 महिना लगभग पुग्दैछ, 175 दिनै भयो। सम्पूर्ण सार्वजनिक सवारी साधनहरू अब ठप्प भएको अवस्था छ। सडकमा हेर्ने हो भने अब निजी सवारी साधन र अन्य सवारी साधनहरू गुडिरहेको अवस्था छ। यो सार्वजनिक सवारी साधनका कारण मात्र सार्वजनिक यो कोरोना भाइरसको चाप बढ्ने र अन्यथा नहुने, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने मान्यता हाम्रो महासङ्घ पनि लागिरहेको छ। र व्यवस्थित पहिलो कुरो भने स्वास्थ्य हो, स्वास्थ्यपछि सबै कुरा हुन्छ र सबै चिजलाई व्यवस्थित गरेर जाने हो भने अब यो सार्वजनिक सवारी साधनसँग जोडिएका मजदुर र मजदुरसँग रहेका अन्य पाटाहरू पनि अब रोगले भन्दा भोगले बढी मर्ने सम्भावना देखेका हुनाले यातायात व्यवसाय राष्ट्रिय महासङ्घ लगायत प्रत्येक सङ्घ संस्थाहरूले पनि सरकारसँग अब यसलाई सिस्टमेटिक हिसाबले सञ्चालन गर्नुपर्छ, स्वास्थ्य उपकरणहरू प्रयोग गर्नुपर्छ र विधिवत रूपमा सार्वजनिक सवारी साधनलाई पनि सहजीकरण गर्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ।
यो चाहिँ स्वास्थ्यका प्रोटोकलहरू सरकारले सिफारिस गरेको हामी चाहिँ त्यो फलो गर्न तयार छौँ, तर सञ्चालन गर्न दिनु पर्यो भन्ने हो तपाईँहरूको माग?
यसलाई अब यसमा वास्तवमा यो स्वास्थ्यभन्दा ठुलो कुरो त अरू केही पनि छैन र स्वास्थ्य नै मेन विषय हो। अब सार्वजनिक सवारी साधनका कारणले मात्र जो एउटा आम पब्लिकमा एउटा यो के भएको छ भने सार्वजनिक सवारी साधनले कोरोना भाइरस सर्छ, अन्यथा अरू सवारी साधन निजी सवारी साधन प्रयोग गर्दाखेरि कोरोना भाइरस सर्दैन भन्ने कुरा एउटा गलत देखिएको छ। तपाईँ सडकमा जानु, सडकमा तपाईँको 99% सवारी साधनहरू गुडेका देखिएका छन्। कि निजी सवारी साधन छन्, व्यक्तिगत सवारी साधनहरू छन्, अन्य अन्य सवारी साधनहरू गुडेका छन्। ट्रक टिप्परमा मान्छे बोकेका छ। तर सार्वजनिक जो पब्लिकसँग जोडिएको अति निम्न वर्ग जो आफ्नो गन्तव्य स्थान जान्छ, महेन्द्रनगरदेखि तपाईँको काठमाडौँ जाओस्, महेन्द्रनगरदेखि पहाडी जिल्ला जाओस्, आज चर्को भाडामा अब एउटै 5 सिटर पिकअप गाडी हुन्छ, रातो प्लेटको गाडी हुन्छ, 10 जना मान्छे बोकेको छ। त्यहाँ ती चिज हेरिएको छैन, त्यहाँ सामाजिक सुरक्षाका कुराहरू उठेका छैन, स्वास्थ्यका कुराहरू उठेका छैन। तर एउटा सार्वजनिक सवारी साधनसँग मात्र जोडिया हुनाले यसलाई सहजीकरण गर्नुपर्छ र व्यवस्थित चलाउनुपर्छ। अनि यसलाई मापदण्ड, स्वास्थ्यका मापदण्डहरूलाई प्रयोगमा ल्याई अनि सवारी साधन कति चलाउन सकिन्छ त भन्ने कुराहरू ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यसको लागि हामीले राज्य पक्षसँग पनि अब हाम्रो महासङ्घ पनि डायलग गरिरहेछ र हामीले पनि जिल्ला तह प्रदेश तहसँग कुरा गरेर राखिरहेका छौँ। र यो चलाउनका लागि यसमा मजदुर पनि जोडिया हुनाले अब मजदुर बिचराहरू आज लगभग चैत्र 11 गतेदेखि अब एउटा पेसामा पनि अहिले धरा पर्ने स्थिति भएको छ। त्यसैले हामीले पनि यसलाई के भनेको छ, व्यवस्थित चलाउनुपर्छ। अब सुरुवात अगाडि बढाउनुपर्छ।
मजदुरले पनि हामी भोक भोकै रह्यौँ भनेर गुनासो गरेको अवस्था छ पछिल्लो दिनहरूमा त यातायात मजदुरहरूले, होइन?
हजुर, त्यो विकराल समस्या छ। हेर्नुहोस्, स्वास्थ्यभन्दा ठुलो कुरो केही छैन, स्वास्थ्य बच्चे सबै बच्छ, तर यसलाई व्यवस्थित गरेर चलाउन सकिन्छ। मानव दिनमा 30वटा गाडी गुडाउने ठाउँ छ भने
निश्चित मापदण्ड सरकारले तय गर्यो भने त्यसको परिधिमा रहेर तपाईँहरू चलाउन तयार हुनुहुन्छ।
एकदम एकदम हजुर, यो एकदम आवश्यकता पनि हो। स्वास्थ्यभन्दा ठुलो कुरो छैन। मापदण्ड सरकारले तोकेको स्वास्थ्यसँग जोडिएका कुराहरूलाई हामीहरू अङ्गीकार गर्न तयार छौँ र त्यही आधारमा हामीहरू व्यवस्थित गर्छौँ र यसलाई जनचेतनात्मक कार्यक्रमहरू पनि फलो गर्दै लगेर जान्छौँ।
जस्तो 50% यात्रु मात्रै बोक्ने भनेर जुन सरकारले भनेको छ त्यसमा सक्नुहुन्छ तपाईँहरू?
यो अहिलेको अवस्था भनेको जटिल अवस्था हेर्नुहोस्। अहिले पैसा कमाउने, किस्ता तिर्ने र बैंक ब्याज तिर्ने भन्ने विषय भन्दा स्वास्थ्यसँग जोडिएर सहज यात्रा गर्ने कुरो पहिलो प्राथमिकता हामीले राख्नुपर्छ। यातायात व्यवसायले अहिलेको भाडा कति दिने 50% मान्छे बोकेर यो एउटा सेवाको रूपमा पनि हो। अहिले मानिसमा त्यसै पनि आर्थिक सङ्कटको अवस्था छ। गन्तव्य स्थानसम्म पुगाउने दायित्व एउटा यातायात व्यवसायको हो। हामीले त्यसलाई सहकार, राज्यसँग सहकार्य भएर अगाडि बढ्नुपर्छ।
भनेपछि सरकारले तय गरेको मापदण्डलाई अक्षरशः पालना गरी सार्वजनिक यातायात सञ्चालन गरी अब सार्वजनिक नागरिकहरूलाई सेवा दिन तपाईँहरू आतुर हुनुहुन्छ।
एकदम आतुर छौँ। यो एकदम आवश्यकता पनि हो। हेर्नुहोस्, अहिले मान्छेहरू यति क्राइसिस भइसकेको छ, एउटा मान्छेले महेन्द्रनगर काठमाडौँ होस्, महेन्द्रनगर पहाडी जिल्ला होस्, चर्को भाडामा गन्तव्य स्थान पुगाउनै सक्ने।
गाडी बुकिङ गर्नुपर्छ, निजी गाडी बुकिङ गर्दाखेरि ओहोर दोहोर दुइटैको तिर्नुपर्ने अवस्था छ।
अनि त्यहाँ सामाजिक सुरक्षाका कुराहरू छैन, स्वास्थ्यका कुराहरू उठेकै छैनन्। तर एउटा सार्वजनिक सवारी साधन जो जनतासँग जोडिएको छ, आम पब्लिकसँग जोडिएको छ, गरिब गरिब मजदुरसँग जोडिएको छ, त्यहाँ सामाजिक सुरक्षाका कुरा पनि छन्, स्वास्थ्यका कुराहरू पनि उठेका छन्। यसलाई पनि सहजीकरण गर्नुपर्छ। सहजीकरण गरेर सेवा पनि दिने, सुरक्षामा पनि ध्यान अपनाउने काम हामीले गर्नुपर्छ।
यो विषयमा तपाईँहरूको संवाद त भइराखेको होला नि सरकारी पक्षबाट, के छ तपाईँहरूले भनेअनुसार सहयोग हुन्छ, सरकारी तौरबाट निर्णय होला?
होइन, यो हाम्रो यो प्रत्येक सङ्घ संस्थाले सरकारले विभिन्न विज्ञत्वहरूसँग पनि यो विषयमा परामर्श लिनुपर्छ र परामर्शका आधारमा हामीले पनि यी विषयमा छलफल गरेका छौँ। सङ्घ संस्थाहरूले पनि यो विषयमा राज्य र स्थानीय निकाय, प्रदेश भयो, तपाईँको सङ्घीय सरकारसँग जोडिएका हाम्रो तहगत छ, त्यो तहगत आधारमा संस्था लागिरहेछ र सम्भव लाग्छ सरकारले यी कुरालाई पनि एड्रेस गर्छ होला र सामाजिक दूरी कायम गरी र स्वास्थ्यको उपकरणहरू प्रयोग गरी हामीले पनि हाम्रा सार्वजनिक सवारी साधनहरूलाई सहजीकरण रूपमा ल्याउनुपर्छ। किनभने आज सवारी साधनहरू महिनाको के खाउँ के लाउँ भनेर बिचरा मजदुर आफै तडपारमा छन्, अहिले मजदुर आफै बिजोगमा छन्। ती उहाँहरूलाई कमसेकम यसले के सहजीकरण हुन्छ, मजदुरले पनि आफ्नो केही आफ्नो पेसालाई सुरक्षित राख्न सक्छ कि भन्ने हाम्रो पनि मान्यता हो। र हाम्रा सवारी साधनहरू आज 6-6 महिना भइसक्यो यो चल्नै नपाएर इन्जनदेखि लिएर के लागिसक्यो।
खिया लागेर बिग्रिने अवस्थामा पनि पुगिसके होलान्।
अब हाम्रा सवारी साधनहरूमा अनेक अब यहाँ चोरिया र भनिहाल्ने उदाहरण आइसकेका छन्, त्यो घिरौलाहरू उम्रिसकेका छन्, अब अर्को क्षति लागू भइसकेको छ हाम्रो सवारी साधनमा। त्यसले यसलाई पनि बजारमा यो चलायमान गर्नका लागि अनि पहल गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब यसमा सबै कुरा स्वास्थ्यभन्दा ठुलो कुरा छ, तैपनि यसलाई पहल कसरी गर्न सकिन्छ, राज्य पक्ष र हाम्रो यातायात व्यवसायी पक्ष बसेर र सहजीकरणको वातावरण ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता।
हवस् डम्बर सर, समय दिनुभयो कुराकानी गर्नको लागि धन्यवाद छ।
हस्, धन्यवाद हजुर।
आदरणीय श्रोताहरू, यातायात व्यवसायी प्रणालीहरू, यातायात व्यवसायीहरूले सार्वजनिक यातायात असोज 1 गतेबाट सञ्चालन गर्न दिनु पर्यो। त्यसको लागि सरकारले के कस्तो नियम बनाउँछ, त्यो नियमको परिधिमा रहेर हामीलाई अब चाहिँ सेवा दिने अवसर दिनु पर्यो भन्ने आवाज उठेको छ। यो आवाजलाई सान्दर्भिक नै मान्नुपर्ने हुन्छ, किनभने यातायात क्षेत्र ठप्प रहेको अवस्था छ, त्योसँग संलग्न मजदुरहरूको अवस्था पनि दयनीय भएको छ। आम्दानीको स्रोत सुकेको अवस्थामा उहाँहरूले पनि हाम्रो चाहिँ पेसाको अवस्था के हुने भनेर प्रश्न उठिराखेको अथवा उठाइराखेको कुरा हो। र यो बीचमा अब ठुलो लगानी यातायात व्यवसायहरूको डुब्ने क्रममा पनि रहेको छ। अब यो ठप्प भएको कारणले गर्दाखेरि र असुरक्षित तरिकाले विविध प्रकारबाट यात्रा त गरिराखेकै अवस्था छ। त्यो व्यक्तिहरूले अब सहज तरिकाले सार्वजनिक यातायात सञ्चालन भयो भने सहज तरिकाले गन्तव्यमा पुग्न सक्थे भन्ने जुन उहाँहरूको बुझाइ थियो, त्यो बुझाइलाई अन्यथा मान्न चाहिँ सकिँदैन। हामीसँग कुराकानी गर्नको लागि उग्रतारा यातायात प्राली डडेलधुराका अध्यक्ष मानबहादुर साउद जोडिनु भएको छ। मानबहादुर साउद सर, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार हजुर।
आराम हुनुहुन्छ?
ठिक छ हजुर, एकदम ठिक छ। अब यो लकडाउनले गर्दाखेरि अब यातायात व्यवसायहरू एकदमै मारमा परेका छौँ हामी। अब यो चैत 12 गतेदेखि झन्डै अब 6 महिनासम्म हाम्रा मजदुरहरूदेखि लिएर व्यवसायहरू एकदम धराशायीमा गएको अवस्था छ। अब यसले गर्दाखेरि अब भाद्र के अरे 31सम्मको लकडाउनको नियम पालन गर्दै हामी असोज 1 गतेदेखि सामाजिक सुरक्षाको हिसाबले मापदण्ड अनुसार नै गाडी सञ्चालन गर्ने भन्ने लगभग पहलमा छौँ र यो प्रयास पनि गरिरहेका छौँ र हाम्रो महासङ्घले पनि यो पहल गरिरहेको छ भने हामी आम नागरिकलाई पनि जानकारी दिन चाहन्छु। र यसरी तपाईँहरूले पनि हाम्रो जिज्ञासा गुनासोहरूलाई जनतासम्म पुर्याइदिनु भएकोमा तपाईँको यस दिनेश एफएम परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
यो उग्रतारा यातायात अन्तर्गतको सबै अब व्यवसायीहरूले अब यो सामाजिक भौतिक दूरी कायम गरी स्वास्थ्यका प्रोटोकलहरू सरकारले जे जे भन्छ त्यो पुरा गरेर हामी चाहिँ गाडी चलाउँछौँ, 50% कम मान्छेलाई बोक्नुहोस् भनेर पनि भनेको अवस्था, त्यो पालना गर्न तयार हुनुहुन्छ तपाईँहरू?
एकदम राज्यको नीति र मापदण्ड अनुसार नै हामी सञ्चालन गर्नका लागि एकदमै प्रयास गरिरहेको र जिल्ला स्थित जुन अहिले छोटो दूरीका जिल्ला स्थितमा सञ्चालित गाडीहरू छन् नि, त्यसमा पनि हामीले यही अनुसार नै सञ्चालनका लागि पहल गरिरहेका छौँ र गर्दै आइरहेका पनि छौँ र अझै पनि लामो दूरीमा पनि यही प्रयास हाम्रो जारी रहनेछ भन्ने म चाहन्छु।
हाम्रो चाहिँ उग्रतारा यातायात अन्तर्गत कतिजना व्यवसायी र मजदुरहरू अहिले संलग्न हुनुहुन्छ साउजी?
हामी व्यवसाय लगभग 200 लागेको छ, 200देखि त्यसमा चाहिँ अब त्यसमा सबैसँग जोड्दाखेरि अब हामी त लगभग 2000कै जति मजदुर व्यवसाय संलग्न होला।
भनेपछि उहाँहरूको सबैको अहिले चाहिँ अब काम ठप्प भएको अवस्था हो। चैत्र 11 गतेदेखि अब तपाईँको यो भदौ 31 सम्म त्यो चाहिँ कुनै चलाउने गुन्जाइस छैन। असोज 1 गतेबाट सरकारले तपाईँहरूले जे भनिराख्नु भएको छ सो अनुरूप चाहिँ गरिदिनु पर्यो। यदि गरिएन भने चाहिँ के छ तपाईँहरूको? अब सरकारले होइन अझै 1 महिना, अब 6 महिना रोकिहाल्नुभयो, 1 महिना अझ रोकिदिनुहोस् भनेर भन्ने हो भने के गर्नुहुन्छ?
त्यसै अब एकदमै हामी त मार्गमा नै हो, सबै राज्यको अति प्रभावित क्षेत्रमध्येकै यातायात सेक्टर हो यो यात्रु वाहकहरूमा, र यसले गर्दाखेरि एकदमै मार्ग अब सहन सक्ने त अति भइसकेको छ। अब यसमा मजदुरहरू पनि एकदमै आत्तिएको अवस्था छ होइन। अब मजदुरका लागि पनि अब के न के राज्यले पनि सोचिदिनु पर्ने हो, अहिलेसम्म कुनै सोचिएको अवस्था छैन। अब व्यवसाय पनि त्यस्तै छ। यसले गर्दाखेरि अब हामीमा नसकिएला कि भन्नेसम्म पनि एकदमै उसमा छ अहिले।
केही न केही निकास खोज्नको लागि तपाईँहरूले अब राष्ट्रिय रूपमै अथवा प्रदेश स्तरमै जिल्ला स्तरमै दबाब सिर्जना, दबाब दिइराख्नु भएको छ, कुराकानी भइराखेको छ सरकारी पक्षसँग?
एकदम हाम्रो महासङ्घ मार्फत नै माथि सरकारसँग त महासङ्घ लागेकै छ। मैले पनि बारम्बार महासङ्घको प्रतिनिधिसँग पनि फोन गर्दै विभिन्न किसिमले भेटघाट गर्ने काम पनि गरेको थिएँ। अब यसमा महासङ्घ नै हाम्रो जिम्मेवार भएको हुनाले महासङ्घ अन्तर्गतै हाम्रो प्रणाली सञ्चालित भएको अवस्था राज्यसँग चाहिँ महासङ्घको नै बढी भूमिका रहेको छ।
अब यो चैत्र के अरे असोज 1 गतेबाट 50% यात्रुहरूलाई स्वास्थ्यको प्रोटोकलहरू अब जे जे भन्छ त्यो सरकारले भनेको कुरा मान्ने हिसाबले तपाईँहरू चलाउनको लागि एकदम तयारी अवस्थामा चाहिँ हुनुहुन्छ। त्यसो भए
हो, त्यसमा एकदम हामी तयारी छौँ। हजुर
50% र त्यसपछि अब यो यात्रुको यो भाडाको दरको कुराहरू पनि होला नि, त्यसमा पनि समायोजन खोज्नुहुन्छ होला त्यसपछि?
हो, त्यसमा हामीले अस्तिकै उसमा लगभग हामीले त डबल भाडामा 50% चलाउँछु भन्ने माग हो। अब राज्यले चाहिँ अब एउटा निर्देशिका गरेर त्यसमा 50% भाडा बढाउने र आधी पेसेन्जर चाहिँ हालेर चाहिँ सिट क्षमताको आधारमा गाडी सञ्चालन गर्ने भन्ने सहमति भइसकेपछि त्यसमा पनि ठिक छ भन्ने हामी एकदमै ऊ छौँ, राम्रै छ त्यसमा सोच
अहिले त तपाईँहरूको जिल्लाभित्र उग्रतारा यातायात डडेलधुरा जिल्लाभित्र सवारी साधनहरू चलिराखेको अवस्था हो कि होइन?
फ्याक्ट अहिले पूर्ण रूपले त छैन त्यस्तो होइन। अब रुट अनुसारको हिसाबले हामीले गाडी के हकमा चाहिँ सञ्चालनै गरेका छौँ। जस्तै डडेलधुरादेखि जोगबुढाको हकमा हाम्रो 3वटा क्यु सञ्चालित हुन्छ दैनिक होइन। अब त्यसमा हामीले एउटा क्यु मात्र अहिले सञ्चालनमा ल्याएका छौँ र त्यसमा पनि त्यही मापदण्ड राज्यले तोके अनुसारको मापदण्ड अनुसार नै हामीले सञ्चालन गरेका छौँ गाडी।
हवस् अध्यक्षजी, उग्रतारा यातायात प्रालीले पनि असोज 1 गतेबाट यातायात सञ्चालन गर्नको लागि, यातायात सेवा सुचारू गर्नको लागि पहल गरिराखेको छ, तपाईँहरू तयार हुनुहुन्छ।
हजुर हजुर
हवस्, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँहरूलाई पनि एकदमै धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो उग्रतारा यातायात प्राली डडेलधुराका अध्यक्ष मानबहादुर साउद। उहाँको भनाइअनुसार पनि उग्रतारा यातायातले पनि सरकारले तय गरेको मापदण्ड अनुसार 1 असोज 1 गतेबाट सार्वजनिक यातायात सञ्चालन गर्न पाउनुपर्छ भन्ने माग राखेको छ, जसको लागि उसले अब समन्वय पनि संवादहरू के भइराखेको छ त्यसलाई अपडेट गरिराखेको छ र झन्डै झन्डै 2000 व्यवसायी र मजदुरहरू उग्रतारा यातायात प्रालीसँग जोडिएका छन्। उहाँहरूको रोजीरोटीका कुराहरू, रोजगारीका कुराहरू पनि त्योसँग जोडिएका छन् र अब यो चाहिँ दसैँ र तिहारको अवसरमा आउने जानेहरूको सङ्ख्या पनि अलि बढ्छ। अरू वर्ष जस्तो सामान्य अवस्था नभए पनि कोभिड-19 को कारणले गर्दाखेरि अलिकता अब मान्छेहरूले पहिलाको जस्तो यो मुभमेन्टहरू नगरे पनि केही हदसम्म हुन्छन् नै। अब त्यो कुरालाई सहज गर्नको लागि सार्वजनिक यातायात स्वास्थ्यको प्रोटोकलहरू पालन गरिकन चलाउँछौँ यदि व्यवसायहरूले भन्छन् भने त्यसलाई सकारात्मक रूपमा सम्भवतः राज्यले लिन्छ होला भन्ने विश्वास पनि गर्नुपर्ने हुन्छ। हामीसँग कुराकानी गर्नको लागि सुन्दर सुदूरपश्चिम यातायात प्रालिका अध्यक्ष पदम सापकोटा जोडिनु भएको छ। सापकोटा सर, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
एकदम नमस्ते हजुर, धन्यवाद छ।
आराम हुनुहुन्छ?
आरामै हजुर।
यो असोज 1 गतेबाट यातायात चाहिँ सुचारू गर्नुपर्ने माग राख्नु भएको छ, यो सम्बन्धमा के कति प्रगति हुँदैछ?
एकदम हजुर, यो के छ भने चैत्र 11 गतेदेखिको लामो लकडाउनको कारणले यातायात क्षेत्र 6 महिनासम्म चाहिँ घर ग्यारेजमा चाहिँ सवारी साधन थन्किएर व्यवसायी मजदुरहरू चाहिँ बसेको अवस्था छ, बेरोजगार भएर बसेको अवस्था छ। यस क्रममा हाम्रा चाहिँ मजदुर व्यवसायीका घरमा चुलो बलेको छैन, भोकभोकै छन्, कतिपय मजदुरहरूले खान पाएको अवस्था छैन, कतिपय व्यवसायीहरूको चाहिँ के अरे चाहिँ आफ्नो घर गुजारा चलाउन सकेको अवस्था छैन। त्यसैले हामीले चाहिँ के भनेका छौँ भने अब चाहिँ हामी यो के कोरोना भाइरससँग के अरे चाहिँ कति दिनसम्म चाहिँ हामी चाहिँ के अरे चाहिँ घरभित्र चाहिँ थुनेर बस्ने, यसको चाहिँ सबै क्षेत्रहरूलाई बिस्तारै चाहिँ सरकारले चाहिँ असार 1 गतेदेखि चाहिँ खुल्ला गर्दै लग्ने क्रममा उद्योग धन्दा कल कारखाना व्यापार सबै कुराहरू खुल्ला हुँदै जाने क्रममा यातायातलाई चाहिँ किन बन्दी बनाइराखेको अवस्था छ, यो हामी बुझ्न सकिरहेका छैनौँ। आज सार्वजनिक यातायात सेवा चल्दाखेरि कोरोना भाइरसको ठुलो जोखिम देखिरहेको छ सरकारले भने म के भन्न चाहन्छु भने कुन ठाउँमा चाहिँ जोखिम चाहिँ बढी छ भन्नेको चाहिँ अध्ययन गरेर सबभन्दा पहिला त भारतबाट आउने नागरिकहरू भन्सारमा चाहिँ खुल्लम खुल्ला रूपले आइरहेका छन्, उहाँहरूलाई चाहिँ सुरक्षाको चाहिँ कुनै चेक जाँच गरिएको छैन र उहाँहरूलाई चाहिँ एउटा मास्कको पनि प्रयोग नगरिकन चाहिँ घरमा पठाइएको अवस्था छ। दोस्रो कुरा, अहिले चाहिँ कार्यालयहरूमा हेरौँ, अफिसहरूमा हेरौँ, कत्रो भिडभाड छ। तपाईँ मालपोतमा जानुहोस्, करमा जानुहोस्, यातायातमा जानुहोस्, सबै कार्यालयहरूमा भिडभाड छ। त्यहाँ सामाजिक दूरीदेखि कुनै पनि मापदण्ड अप्नाइएको छैन। त्यसै गरी अब बजार व्यवसाय उद्योग धन्दा कल कारखानामा भिडभाड छ भने यी सबै कुराहरूलाई चाहिँ चलाउँदा कोरोना भाइरसको चाहिँ जोखिम नहुने अनि सार्वजनिक यातायातमा मात्रै जोखिम देख्ने जुन एउटा चाहिँ सोच चाहिँ सरकारको भयो, यो नै हाम्रो लागि चाहिँ एकदमै ठुलो चाहिँ विडम्बना छ।
यो कारणले गर्दाखेरि चैतको 11 देखि अहिलेसम्म नचल्दाखेरि त तपाईँहरू व्यवसायी पनि एकदमै मारमा परेको, त्यसपछि त्योसँग सम्बन्धित मजदुरहरूको त झनै अप्ठ्यारो स्थिति आएको होला। मजदुरहरूले पनि तपाईँहरूलाई चाहिँ हल्लाएको होला नि, तताएको होला नि, अब चाहिँ पहल गर्नु पर्यो भनेर।
एकदम एकदम हजुर, मजदुरहरू त दैनिक ज्यालादारीमा गाडी चलेपछि गाडी गुडेपछि उहाँहरूले भत्ता स्वरूप पाउने पैसाले आफ्नो घर गुजारा चलाउने मजदुरहरूको चाहिँ अवस्था हो भने आज 6 महिनासम्म चाहिँ गाडीहरू थन्किएर बस्दाखेरि गाडीमा चाहिँ के अरे खिया लागेर चाहिँ गाडीमा घाँस उम्रेको छ, तरकारी फलेको छ। अनि यस्तो अवस्थामा मजदुरहरूले कसरी गुजारा चाहिँ गरेको अवस्था होला, त्यो चाहिँ के अरे चाहिँ कल्पना गर्ने कुराहरू आज चाहिँ यसलाई चाहिँ कसैले चाहिँ कुनै किसिमको चाहिँ यो मजदुरको अवस्था के होला, व्यवसायको अवस्था के होला भनेर चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ न सरकारले चाहिँ यसबारे सोचेको छ, न त हाम्रो सम्बन्धित स्थानीय निकाय कसैले सोचेको छ। आज चाहिँ हामी हेरिरहेका छौँ विभिन्न क्षेत्रमा चाहिँ मार्ग पर्यो भनेर बिस्तारै खुला गर्ने क्रममा यातायातलाई पनि एउटा मापदण्ड बनाएर प्रोटोकल बनाएर स्वास्थ्य सुरक्षा एकदम ठुलो चाहिँ के अरे प्रमुख कुराको भनेको स्वास्थ्य हो, स्वास्थ्यलाई चाहिँ प्रमुख कुरामा राखेर यातायातलाई चाहिँ सुचारू गरिदिएको अवस्था हुन्थ्यो भने मलाई लाग्छ आज यति ठुलो चाहिँ रूपमा विकराल अवस्था आउने थिएन। मजदुरहरूले पनि आफ्नो चुलो बाल्न सक्ने अवस्था हुन्थ्यो, व्यवसायीले पनि कमसेकम केही नभए पनि आफ्नो घर गुजारा यसो चाहिँ आफ्नो चाहिँ बिहान बेलुका छाक तार्ने अवस्था हुन्थ्यो। आज यी सबै कुराबाट वञ्चित भएको अवस्था छ। त्यसैले न राज्यले कुनै किसिमको चाहिँ राहत सुविधाहरू चाहिँ व्यवसाय मजदुरलाई दिने, न त सवारी साधनहरू सञ्चालन गर्न दिने, यो नीतिको कारणले आज हामी यातायात व्यवसायहरू ठुलो मार्गमा छौँ, ठुलो पीडामा छौँ।
50% यात्रुहरूलाई बोक्न तयार हुनुहुन्छ तपाईँहरू?
एकदम तयार छौँ। हामीले सरकारले दिएको कुनै पनि मापदण्डमा हामी यातायात व्यवसायीले अहिलेसम्म सरकारलाई सहयोग गरेको अवस्था छ। हामी फेरि पनि सहयोग गर्न तयार छौँ। हामीले हाम्रो चाहिँ के अरे सवारी साधनहरू सञ्चालन गर्दा सरकारले त्यो जोखिम देख्छ भने कुन कुन ठाउँमा जोखिम छ त्यो जोखिमको न्यूनीकरण गरेर त्यसलाई चाहिँ समाधान गरेर हामी जान तयार छौँ। हामी चाहिँ 50% भाडा कम गरेर चाहिँ हामी चलाउन तयार छौँ। अनिवार्य मास्कको चाहिँ प्रयोग गर्न हामी तयार छौँ। हाम्रो चाहिँ गाडीमा सेनिटाइजर गर्न हामी तयार छौँ। हाम्रो चाहिँ के अरे चाहिँ बुकिङ काउन्टरको विषयमा पनि हामीले चाहिँ विभिन्न ठाउँमा अनलाइनको चाहिँ सिस्टममा पनि हामी जान तयारी गरिरहेका छौँ, जहाँ भिडभाड नहोस् भन्नका लागि। र यी सबै कुराहरू प्रोटोकलमा हामी तयार भइसक्दा आज सरकारले चाहिँ किन चाहिँ लिङ्गरिङ गरेको अवस्था छ, हामी यो बुझ्न सकिरहेको छैनौँ। होइन, यो कमसेकम मापदण्ड बनाएर तपाईँहरू चलाउनुहोस्, यो मापदण्डमा तपाईँहरू चलाउनुहोस्, यो अनुसार चाहिँ गाडीमा चाहिँ सिट सङ्ख्याको आधारमा यात्रु 50% यात्रु हुनुपर्ने, यो मास्क सेनिटाइजर अनिवार्य प्रयोग गर्नुपर्ने र सवारी साधन यसरी चाहिँ चलाउनु पर्ने भनेर एउटा मापदण्ड बनाइदिएको अवस्थामा हामी त्यसलाई चाहिँ पुरा पुरा पालना गरेर सञ्चालन गर्न तयार छौँ।
ग्लोभ्स लगाउन, मास्क लगाउन, सेनिटाइज गर्न, त्यसपछि शरीरको तापक्रम यात्रुको चेक जाँच गर्न, सम्बन्धित ठाउँमा मात्रै रोक्न अनि सम्बन्धित तरिकाले सरकारले निर्दिष्ट गरे अनुसार मात्रै चलाउन तपाईँहरू तयार हुनुहुन्छ?
एकदम एकदम तयार छौँ। हामीले अहिलेको यत्रो विश्वमा महामारीका कारणले आज विश्वको चाहिँ अर्थतन्त्र चाहिँ के अरे चाहिँ धाराशायी भएको अवस्थामा नेपालमा यसको प्रभाव जसरी परिरहेको छ, यसलाई चाहिँ यस प्रभावलाई चाहिँ हामीले तिर्दै र यो प्रभावबाट चाहिँ हामीले आम हाम्रा व्यवसायी, हाम्रा चाहिँ मजदुरलाई बचाउँदै हामी जुनसुकै चुनौतीलाई पनि सामना गरेर र त्यसलाई चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ के अरे जीवनसँग चाहिँ जुझ्ने किसिमले कोरोनासँग जुधेर हामी चाहिँ अगाडि बढ्न तयार छौँ।
भनेपछि तपाईँको गाडीहरू चलाइसकेपछि 50% मात्रै भनेको हुन्छ, त्यसमा मान्छेहरू पाइहाले पनि तपाईँहरूले त्यो नियमलाई पालन गर्नुहुन्छ?
एकदम एकदम पालना गर्छौँ। हामीले चाहिँ के भनेका छौँ भने यो चाहिँ नियम का मापदण्ड प्रोटोकल बनाइसकेपछि यसलाई कार्यान्वयन गर्ने क्रममा हामी यातायात व्यवसायी हामी एकदम तयार छौँ। त्यसको साथसाथै राज्यले पनि विभिन्न किसिमका चाहिँ आफ्ना चाहिँ के अरे चाहिँ निकायहरूलाई चाहिँ त्यसमा परिचालन गर्नु पर्यो। जस्तो चाहिँ ट्राफिकको कुराहरू आउँछ, स्वास्थ्य सुरक्षाका प्रहरी प्रशासनको कुरा आउँछ, उहाँहरूले यसलाई निगरानीमा राखिदिनु पर्यो र हामी पनि पुरा पुरा निगरानी गर्न तयार छौँ। र हाम्रा कुनै पनि व्यवसायीले, मजदुरले यदि यो चाहिँ कुराहरूलाई उल्लङ्घन गरेर यो नियम पालना नगरेर यसलाई चाहिँ व्यवस्था गरेर यदि चाहिँ गाडी सञ्चालन गर्न पाइएमा हामी त्यस्ता चाहिँ व्यवसायी मजदुरलाई पनि कारवाही गर्न तयार छौँ।
तपाईँहरूले भने अनुरूप त अब यदि सञ्चालन गर्न दियो भने त यो सुरक्षित नै हुने देखियो। जस्तो कि अहिले अब ट्रकहरू पछाडि यो चाहिँ टिप्परहरू लगायतको अब निजी सवारी साधनमा पनि मान्छेहरू अब ठेलमठेल भएर आइराखेको कुराहरू छ भन्ने आएको छ, त्यो त जोखिमपूर्ण हो। तपाईँहरूले अब यो चलाउन दियो भने त सार्वजनिक यातायातमा यी कुराहरूलाई नियमन गर्न सरकारले तयार भयो भने त तपाईँहरूले पनि अब इमान्दारिता देखाउनुहुन्छ भन्ने कुरा यो कुराहरूबाट चाहिँ देखियो।
एकदम एकदम इमान्दारी साथ हामी इमान्दारी साथ सरकारलाई सहयोग गर्न तयार छौँ। र स्वास्थ्य भनेको हाम्रो पनि हो र स्वास्थ्य भनेको प्रमुख कुरा हो र स्वास्थ्यको चाहिँ कुराहरूलाई हामीले खेलवाड गर्नुहुन्न, यो कुरामा हामी एकदम सचेत छौँ। र अर्को कुरा म के भन्न चाहन्छु भने सार्वजनिक यातायात रोकेर आज प्राइभेट रातो प्लेटका गाडीहरूमा खचाखच मान्छे हालेर 4 जना 8 जनाको सिटमा 12 जना मान्छे हालेर भाडा चौगुना लिएर तपाईँको चाहिँ चलेको अवस्थामा त्यहाँ जोखिम चाहिँ देखिएको छैन अहिलेसम्म। ट्रकमा मान्छे भरेको छ, टिप्परमा मान्छे भरेको छ, तपाईँको राता प्लेटका गाडीहरू मान्छे भरेको छ, अनि कोरोनाको जोखिम त्यहाँ देखिएको छैन। आज पब्लिकले कति शास्ति भोगेको छ, आज हेर्नुहोस् पब्लिकले कति दुःख पाएको छ। आज तपाईँको काठमाडौँ जानलाई 10-10 हजार रुपियाँ खर्च गरेको छ एउटा चाहिँ गाडीमा, तपाईँको रातो प्लेटको गाडीहरू 10-10 हजार रुपियाँ लिएको अवस्था छ। आज पहाडी बेल्टमा जाँदाखेरि यी पिकअप गाडीहरूले, रातो प्लेटका गाडीहरूले एकजना यात्रुबाट चाहिँ 5-5 हजार रुपियाँ उठाएको छ, यहाँबाट अछाम जानको लागि, यहाँबाट चाहिँ बझाङ जानको लागि भने कति चाहिँ पब्लिकलाई दुःख छ। पब्लिकले यत्रो चाहिँ शास्ति बेहोरेर खोचाखोच गाडीभित्र भरिएर चाहिँ पब्लिक गइरहेछ भने त्यो जोखिमलाई पनि अन्त्य गर्नलाई सार्वजनिक सवारी साधन चाहिँ खुल्ला हुनुपर्छ।
आज 26 गते भयो, तपाईँको अब 1 गते आउन त थोरै दिन छ। यो बीचमा सरकारी पक्षहरूसँग तपाईँहरूको चाहिँ संवाद त भइराखेको छ होला नि, जस्तो जिल्लागत हिसाबमा?
एकदम हाम्रो चाहिँ छाता सङ्गठन, हाम्रो नेपाल अधिराज्यभरिको यातायात व्यवसायको चाहिँ एउटा चाहिँ नेतृत्व गर्ने हाम्रो केन्द्रीय महासङ्घ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले चाहिँ पटक पटक सरकारसँग चाहिँ आफ्ना माग राखेको छ। र यो क्रममा पनि अहिले चाहिँ यो असोज 1 गते जुन सरकारले आफै भनेको कुरा हो, यो हामीले चाहिँ मागेको होइन कि सरकारले आश्विन 1 गतेदेखि लामो दूरीका सवारी साधन खुल्ला गर्ने भनेर जसरी चाहिँ यो छोटो दूरीको गाडी जिल्लाभित्र चलाउने भनेर चाहिँ निर्णय गर्यो, त्यही अवस्थामा आश्विन 1 गते चाहिँ जुन समय दिएको छ, अब यो समयलाई चाहिँ पछाडि धकेल्नु हुँदैन। यसमा चाहिँ अब किनभने आम पब्लिकको दुःख र आम पब्लिकले पाएको चाहिँ एउटा शास्तिलाई पनि अन्त्य गर्न र अनि दसैँ तिहार चाडपर्व नजिक आइसकेको हुँदा विभिन्न ठाउँबाट आउने हाम्रा चाहिँ यात्रुहरूलाई पनि सुविधा दिनुको लागि यो यातायातलाई चाहिँ तपाईँको सुचारू गर्नै पर्छ र त्यसमा राज्यले चाहिँ यसलाई चाहिँ अब चाहिँ कुनै पनि किसिमको बहाना बनाएर सार्वजनिक यातायातलाई चाहिँ पछाडि धकेल्ने काम चाहिँ गर्नुहुन्न। 1 गतेदेखि गाडी सञ्चालन गर्नुपर्छ भनेर हाम्रो महासङ्घले पनि कुरा गरिरहेको छ र महासङ्घले कुरा उठाइरहँदा हामीले पनि यहाँबाट जिल्ला जिल्लाबाट र प्रदेश प्रदेशबाट हामीले यो कुराहरू चाहिँ आवाज उठाएका छौँ र हामी विभिन्न किसिमको चाहिँ एउटा माग राखेर हामी प्रशासनमा पनि हामी जान्छौँ। यदि चाहिँ यो हाम्रो कुरालाई कुनै किसिमको व्यवस्था गरेर राज्यले चाहिँ हाम्रो कुरा सुनवाई नगरेर व्यवसायी र मजदुरलाई सिद्ध्याउने खालको यदि खेल हुन्छ भने हामी आश्विन 1 गतेदेखि स्वतः रूपमा हामी चाहिँ हाम्रो सवारी साधन चाहिँ बाटोमा निकाल्छौँ, सडकमा गुडाउँछौँ।
भनेपछि असोज 1 को लागि तपाईँहरू जुनसुकै हालतमा पनि या चाहिँ के भन्छ सरकारले अनुमति दिएमा अथवा नदिएमा पनि सवारी साधनहरू चलाउन तयार हुनुहुन्छ देशैभरि।
एकदम एकदम सरकारले अनुमति दिनुपर्छ। हाम्रो चाहना भनेको के हो भने राज्य भनेको जनताको लागि हो। राज्यलाई हामीले जनताले नै बनाएको चाहिँ सरकार हो, जनताले बनाएका प्रतिनिधिहरू हुन्। जनता नै एउटा चाहिँ आज शास्तिमा छ भने, आज जनता भोक भोकै मरेको अवस्था छ भने, आज चाहिँ जनताका चाहिँ जिउ धन के अरे चाहिँ मान्छे चाहिँ रोगले भन्दा भोगले मर्ने अवस्था आएको छ भने राज्यले त्यो कुराहरूलाई हेर्नुपर्छ। हाम्रो अभिभावक हो राज्य भनेको, हाम्रो गार्जियन हो, उहाँले नहेरे कसले हेर्छ? त्यसैले चाहिँ हाम्रो माग के हो भने आश्विन 1 गतेको समयलाई सरकारले तोकेको समयलाई कार्यान्वयनमा ल्याइदिनु पर्यो र हाम्रा आम चाहिँ के अरे हाम्रा चाहिँ सार्वजनिक सवारी साधनलाई एउटा सुरक्षाको मापदण्ड बनाएर प्रोटोकल बनाएर एकदम सुरक्षित तरिकाले यात्रुलाई ओसार पसार गर्ने वातावरण चाहिँ बनाइदिनु पर्यो। त्यसको लागि हामी यातायात कम्पनी प्रणाली देशैभरिका चाहिँ हामी चाहिँ यातायात कम्पनी प्रणालीले पनि सहकार्य गर्छौँ सरकारसँग, उहाँहरूसँग उहाँहरूले लगाएको नियम कानुनलाई पालना गरेर कुनै पनि किसिमको चाहिँ त्यसमा चाहिँ के अरे लापरवाही नगरेर त्यसको चाहिँ सचेत रहेर हामी चाहिँ त्यसलाई चाहिँ के अरे कार्यान्वयन गर्ने कुरामा चाहिँ हामी अगाडि बढ्छौँ। र हामीले आम जनताले चाहिँ अहिले भोगेको पीडालाई आज आम जनताले चाहिँ महँगो भाडामा चर्को भाडामा बाध्यता भएर कोचाकोच भएर चाहिँ गाडीमा हिँड्नुपर्ने पीडालाई पनि अन्त्य गर्नलाई सार्वजनिक सवारी साधन खोल्ने तयारीमा छौँ।
हवस्, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु।
एकदम एकदम धन्यवाद छ। दिनेश एफएम लगायत विभिन्न चाहिँ सञ्चार माध्यमले जसरी हाम्रा व्यवसायीका हाम्रा मजदुरका पीडाहरूलाई तपाईँहरूले जसरी चाहिँ आम पब्लिकको ठाउँमा र आम सरकारसम्म चाहिँ पुगाउने वातावरण बनाइदिनु भएको छ, त्यसको लागि म तपाईँहरू सबै सम्पूर्ण चाहिँ पत्रकारज्यूहरूलाई म हार्दिक आभार र नमन गर्छु, धन्यवाद दिन चाहन्छु।
हवस् आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सुन्दर सुदूरपश्चिम यातायात प्रालिका अध्यक्ष पदम सापकोटा। असोज 1 गते सार्वजनिक यातायात गुड्न दिनुपर्छ सरकारले भनेर उहाँहरूले सरकारले नै तय गरेको समय सीमामा हामी चाहिँ यातायात सञ्चालन गर्छौँ भनेर भनिराख्नु भएको छ र थप कुरा अब स्वास्थ्यका हरेक प्रोटोकलहरू हामी फलो गर्न तयार छौँ भनेर पनि भनिराख्नु भएको छ। यो अवस्थामा सर्वसाधारणलाई आवत जावत गर्न निकै कठिनाइ भएको अवस्थामा स्वास्थ्यको मापदण्डहरू पालना गरी सञ्चालन गर्न दिँदा फरक पर्दैन कि भन्ने मनसायबाट उहाँहरूले लबिङ गरिराखेको सजिलै बुझ्न सकिन्छ। छोटो व्यापारिक विश्राम र टाइम चेकमा जाउँ, त्यसपछि हामी पुनः संवाद गर्नेछौँ। हाम्रा आदरणीय श्रोताहरूका टेलिफोन कल लिने प्रयास गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नु।
भर्ना खुल्यो।
पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा अब भने म तपाईँहरूको टेलिफोन कल लिने प्रयास गर्नेछु। 091410216मा तपाईँहरूले फोन गरेर आफ्ना कुराहरू, आफ्नो जिज्ञासाहरू, आफ्नो टिप्पणीहरू राख्न सक्नुहुनेछ भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु। पुनः स्मरणको लागि म स्टुडियोको टेलिफोन नम्बर भन्न गइराखेको छु। 091410216मा तपाईँहरूले फोन गर्न सक्नुहुनेछ र विविध विषयमा आफ्नो टिप्पणीहरू, आफ्नो भनाइहरू, आफ्नो विचारहरू सम्प्रेषण गर्न सक्नुहुनेछ भनेर मैले अनुरोध गरेँ। 091410216को लाइन तपाईँहरूको लागि खुला रहेको म जानकारी गराउन चाहन्छु। कैलालीमा 67 सहित सुदूरपश्चिममा थप 70 जनामा कोरोना पुष्टि भएको छ। हिजो धनगढीमा एकै दिन 50 जना सङ्क्रमित थपिएका छन्। सशस्त्र प्रहरी गणमा कार्यरत 37 जना प्रहरीमा सङ्क्रमण पुष्टि भएको छ सुदूरपश्चिममा हिजो। सुदूरपश्चिम प्रदेशमा वर्षेनी आत्महत्या गर्नेहरूको सङ्ख्या वृद्धि हुँदैछ। 3 वर्षको अवधिमा झन्डै 1500 जनाले आत्महत्या गरेका छन् र आत्महत्याको कारण गरिबी र सहरीकरण चाहिँ प्रमुख कारण हो भनेर सम्बन्धित क्षेत्रका जानकारहरूले बताएका छन्। मोहनापुल अतरिया 6 लेन सडकमा खानेपानीको पाइप स्थानान्तरणको कार्य अझै सकिएन। कार्य समन्वय नहुँदा भर्खर कालो पत्रे भएको सडक ठाउँ ठाउँमा भत्काइने काम हुँदैछ।
6 लेनको कुरा चाहिँ मैले भने। कोरोना भाइरसको प्रभावले 6 महिनासम्म मजदुरी गुमेपछि कैलालीका रिक्सा चालकहरूको बिचल्ली भएको छ। कोठा भाडा तिर्न र दुई छाक टार्न समेत मुस्किल भएको गुनासो उहाँहरूले गर्नुभएको छ। 091 410 216 को लाइन तपाईँहरूको लागि मैले खुला गरेको जानकारी गराउँदछु। यहाँहरूले फोन कल गर्न सक्नुहुनेछ र आफ्नो कुराहरू भन्न सक्नुहुनेछ। विविध विषयमा तपाईँहरूले आफ्नो जिज्ञासा नागरिक सवाल मार्फत राख्न सक्नुहुनेछ भनेर मैले पुनः अनुरोध गरेँ। 091 410 216 को लाइन खुला रहेको छ। आदरणीय श्रोता, तपाईँहरूको लागि फोन गर्न हुन अनुरोध गर्न चाहन्छु। तपाईँहरूको फोन कलको प्रतीक्षामा छु र मैले अब दिनेश खबरका केही खबरहरूलाई मैले अपडेट गर्नुपर्ने हुन्छ। म त्यो गर्ने प्रयास गरिराखेको छु। 091 410 216मा फोन गर्न पनि सक्नुहुनेछ तपाईँहरूले र आफ्ना कुराहरू, आफ्ना जिज्ञासा, अनुभवहरू तपाईँहरूले साट्न सक्नुहुनेछ हामीसँग। एकजना आदरणीय श्रोता हामीसँग जोडिनु भएको छ नागरिक सवालमा, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार सर, नमस्कार, शुभ बिहानी। सर्वप्रथम मलाई नागरिक सवालमा आफ्ना मनमा लागेका जिज्ञासा राख्ने अवसर दिनुभएकोमा हृदयदेखि धन्यवाद सम्पूर्ण टिमलाई।
हजुर हजुर, आराम हुनुहुन्छ?
सर आरामै छु
हजुर, के गर्दै हुनुहुन्छ आजभोलि?
सर। आजभोलि त यसै घरभित्र अब हामी त्यति बसिरहेका छौँ भनौँ। यस्तो महामारीमा, सङ्क्रमणमा हामीहरू विदेशबाट, भारतबाट हामीहरू 5-6 महिना उतै बसेर पनि हामीहरू स्वदेशमै अब जाउँ, आफ्नो ज्यान जोगाउँ भन्ने हिसाबले हामी यता आयौँ। र हामी ज्यान जोगाउनु भन्दा पनि आफ्नो अब घर परिवारलाई कसरी पाल्ने, कसरी के गर्ने भन्ने कुरामा हामीहरू चिन्तित भइरहेका छौँ। एउटा मानसिक टर्चर हुन्छ, त्यो टर्चर हामी अहिले घरभित्र प्रवेश गरिसकेपछि अब यसरी महिनौ दिनसम्म हामी घरभित्र प्रवेश गरिसकेपछि मानसिक टर्चर जसरी हुन्छ, कसरी हामीले घर परिवार पाल्ने, कसरी छाक टार्ने भन्ने एउटा त्यस्तो अवस्था आएको छ सर यो लकडाउनले गर्दाखेरि।
भारतमा हुनुहुन्थ्यो, अब चाहिँ काम गर्ने सिलसिलामा तपाईँ कहिले फर्किनु भयो नेपाल?
सर मलाई अब एक महिना हुन थालिसक्यो म नेपाल फर्किएको। त्यस्तै म 5-6 महिना त त्यतै लकडाउनमै बिताएँ। म अब यस्तो न नोकरी न केही, 5-6 महिना त्यत्तिकै बिताएँ। अब त्यहाँ पनि सङ्क्रमण यति फैलियो कि हामीलाई डर कता कता लाग्न थाल्यो। अब मरे पनि आफ्नै देशमा मरौँला भन्ने एउटा हिसाबले हामी त्यहाँबाट स्वदेश फर्कियौँ। जसरी पनि ज्यान त जोगायौँ, तर यहाँ रोगभन्दा पनि कसरी अब पाल्ने, घर परिवारलाई कसरी के गर्ने भन्ने कुराहरू एउटा यस्तो मानसिक टर्चर आउन थाल्यो कि हामी के गरौँ, कस्तो गरौँ भन्ने एउटा म दुविधामा परिरहेको छु यो अवस्थामा।
एक महिनाकै अवस्थामा त्यस्तो भयो, अब के गर्ने, रोजगारी अथवा इन्कम हुने स्रोत केही छैन। तपाईँले सिकेकै काम, तपाईँले थाहा पाएकै कुरा जे भारतमा गरिराख्नु भएको छ ती कामलाई चाहिँ नेपालमा निरन्तरता दिन सकिँदैन?
सर यहाँ त्यस्तो एउटा होटल इन्डस्ट्री, म त होटलमा काम गर्ने मान्छे, एउटा सेफ पोस्टमा गर्ने मान्छे। यो लकडाउनमा यस्तो छ कि होटल इन्डस्ट्री कमसेकम 6-1 सालसम्म सायद चल्दैन होला। त्योभन्दा पनि अन्य काम पाएको पनि म गर्थेँ। यता नेपालमा त्यस्तो सिर्जना वातावरण नै छैन, त्यस्ता रोजगारका सिर्जना भएको छैन यहाँ। कस्तो भन्दाखेरि सर, म एउटा यहाँनिर यस्तो राख्न चाहन्छु आफ्ना कुराहरू, आफ्ना जिज्ञासाहरू। म भारतमा हुँदाखेरि जसरी हामीहरूले देश एउटा राष्ट्रको जसरी नक्सा हामीले गऱ्यौँ, जसरी यसमा हाम्रो आत्मसम्मानमा चोट पुगेको छ। जस्तै म एउटा उदाहरण दिन चाहन्छु, बारीको जसरी सिमाना मिचिएको नाममा छिमेकीसँग अभिभावकको टक्कर छ, विवाद सर्पष्ट र सार्वजनिक मात्र भएको छैन कि मिलाउनै अप्ठ्यारो अवस्थामा पुगेको छ। सम्बन्धमा खासै असर परेको पनि छैन भन्ने पनि करिब करिब सम्मानहीनताको अवस्थामा छ। तर छोराछोरीलाई खान दिन नसकेका कारण बिहान बेलुकाको छाक टार्न त्यही छिमेकी कहाँ काम गर्न गइरहेका छन्, हामी छौँ होइन। ती अभिभावकको टक्करको अर्थ के होला सर, सम्मानमा के होला? जस्तै हाम्रो घर परिवारमा कसैसँग छिमेकीमा त्यस्तो केही बारीको सिमाना मिचिएको सम्बन्धमा हामीलाई केही झगडा भयो, अझ हामी त्यही ठाउँमा काम गर्न गयो भनेपछि हाम्रो आत्मसम्मानमा कस्तो ठोस पुग्ला, कस्तो के होला, त्यस्तो भइरहेको छ। हामी अब जान त बाध्य भइरहेका छौँ, हाम्रो त यहाँ रोजगारको त्यस्तो सिर्जना केही छैन। हामीहरूलाई त जसरी पनि घर परिवारलाई पाल्नै पर्यो।
अब कस्तो भन्दाखेरि हामी परदेशमा किन जान्छौँ भनेपछि घर परिवार विभिन्न ऋण, जब आफ्नो टाउकोमाथि जब ऋण पर्छ, घर परिवार पाल्नको लागि हामीमा के त्यस्तो सुविधा छैन, सिर्जना रोजगार छैन, हामीहरू त्यसैले परदेशमा जाने गर्छौँ। परदेशमा पनि हामी 5-6 महिना त्यत्तिकै खाली बस्यो भनेपछि ऋणको थोप्लो, ब्याजमाथि ब्याज, ब्याजमाथि ब्याज, त्यसपछि हामी आफ्नो ज्यान जोगाउन हामी परदेशबाट फेरि स्वदेशमा आउँछौँ। स्वदेशमा आइसकेपछि घरमा ऋण माग्नेहरू आउँछन्, विभिन्न टर्चरहरू आउँछन्। अब यसमा रोजगारको सुविधाहरू त्यस्तो छैन, नेपाल सरकारले त्यस्तो केही पनि गरेको छैन। हामीहरू त अब एउटा जेलभन्दा पनि कस्तो कि जेलमा त खानापिना पनि पाइन्छ, तर घरमा त अब खानापिना व्यवस्थाको लागि पनि पैसा चाहिन्छ। अब त्यसमा ऋणारीहरू घरमा आउन थाल्यो भने चाहिँ एकदम मानसिक टर्चर। अब के गर्ने त, अब रोगले भन्दा पनि अब घर परिवारको होइन खाना लाउन पिउन विभिन्न कुराको लागि हामीले जानै पर्ने हुन्छ, चाहे आफ्नो ज्यान।
भनेपछि एक महिनाको भित्रै अब फर्किनुपर्छ भन्ने सोच आइसकेको छ, गाह्रो भइसकेको छ यहाँलाई।
सर, मलाई त यस्तो लागिरहेछ हामी घरमा अब के गर्ने त, खाली बसिरहनु भन्दा त अब घर परिवारमा अब खाना लाउन पिउन विभिन्न अब ऋणहरू हामीले गाडेका हुन्छौँ, उनीहरू ऋणारीहरू घरमा आउन थाल्छन्, विभिन्न टर्चरहरू दिन थालेपछि आफ्नो।
तपाईँ सेफ हो भनेर भन्दै हुनुहुन्छ होइन? जुन भारतमा जहाँ कार्यरत हुनुहुन्थ्यो त्यहाँबाट चाहिँ अब काम सुचारू हुन्छ भनेर बोलाइसक्यो तपाईँलाई?
सर, त्यहाँ कस्तो हुन्छ भनेपछि उहाँ पहिले नै सुचारू छ, मतलब यो लकडाउनमा भन्दा पनि विभिन्न सुचारू भइसकेको छ, उहाँ अफर पनि आइरहेको छ। अब यस्तो हुन्छ हाम्रो होटल मेरो इन्डस्ट्री कस्तो भन्दाखेरि अब एउटा होम डेलिभरी पनि हुन्छन् त्यहाँ होइन। होम डेलिभरीमा अब त्यति खासै असर पर्दैन कोरोना महामारी सङ्क्रमणमा, किनभनेपछि अलगै उनीहरू जान्छन्। अब त्यसरी होटल मतलब आउने गेस्टहरूलाई अलाउड छैन, होम डेलिभरीहरू गर्न सकिन्छ, त्यहाँबाट त्यस्तो अफर आइरहेको छ। त्यस्तो अफरहरू यता नेपालमा पनि त्यस्तो केही गरिदिएको भयो भने चाहिँ रोजगारका व्यवस्थापन केही गरिदियो भए हुन्थ्यो क्यारे। अब त्यस्तो छैन, नेपाल सरकारले अहिलेसम्म पनि लकडाउन गरिरहेको छ, निषेधाज्ञा अब गरिरहेको छ, केही त्यस्तो सुविधा छैन, त्यही भएर हामीहरू अब फर्किन बाध्य भएका छौँ।
भनेपछि अब नेपालमा सम्भावनाहरू नदेखेपछि फर्किनु बाध्यता हो। यो चाहिँ अब धेरैको र केही धेरै फर्किराखेको अवस्था पनि छ।
हो,
तपाईँको मनसाय पनि अब चाँडोभन्दा चाँडो फर्किएर अब जुन ठाउँमा काम गरिराखेको थिएँ त्यही काम पाइन्छ, अब अलिक इन्कम पनि हुन्छ, घर परिवारलाई पनि दिनुहुन्छ भन्ने मनस्थिति एक महिनामै भइसकेको अवस्था छ।
एक महिना
तपाईँ जस्ता युवालाई स्वदेशमै रोक्न र स्वदेशमै काम दिन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? सरकारी तौरबाट, गैर सरकारी तौरबाट कस्तो गर्यो भने यो बढीभन्दा बढी यो रोजगारी सिर्जना हुन्छन् नेपालभित्रै भन्ने लाग्छ यहाँलाई?
नेपालमा रोजगारी सिर्जना गर्नको लागि सर्वप्रथम त यहाँ जति जे जस्तो बजेटहरू आउँछ, बजेट जसरी भ्रष्टाचार भइरहेको छ हर ठाउँमा। म आउँदाखेरि सर जहाँ पनि म क्वारेन्टाइनमा बसेँ त्यहाँ कस्तो भन्दाखेरि कोरोना नियन्त्रण कसरी गर्ने भन्ने कुराहरूमा केही जनचासो नै छैन होइन। जसरी यिनीहरूले नेपालमा लकडाउन गर्यो, लकडाउन गर्ने बित्तिकै यिनीहरूमा जसरी चिनमा कसरी नियन्त्रण लियो त्योतर्फ ध्यान दिन सकेनन्। केवल भारतमै निर्भरता जस्तो भारतमा गर्यो त्यस्तै नेपालमा गरिने जस्तो मनस्थितिले उनीहरूले गरे। जहाँ नियन्त्रण गरिरहेका छन् त्यहाँको बारेमा त्यहाँबाट ज्ञान लिएर आफू कसरी नियन्त्रण गर्न सकिन्छ कोरोना महामारीमा, त्यसपछि हाम्रो आर्थिक स्थितिलाई कसरी मजबुत बनाउन सकिन्छ भन्ने कुनै मतलब गुरु योजना नै भएन। कुनै योजना नभएको कारणले गर्दा अब यस्तो स्थिति आएको, बेरोजगार त्यत्रो मतलब लाखौँ सङ्ख्यामा भारतबाट भित्रिन्छन् हाम्रा नागरिकहरू, उनीहरूलाई कसरी मतलब रोजगारको सिर्जना गर्नुपर्छ भन्ने कुनै गुरु योजना नै भएन। त्यत्तिकै त्योभन्दा पनि यिनीहरूले नियन्त्रण कसरी लिनुपर्छ, नियन्त्रण लिइसकेपछि निषेधाज्ञा हट्थ्यो, लकडाउन हट्थ्यो, मानिसहरू जति नेपालमा रोजगार पाउँथे केही हदसम्म त रोजगार पाउँथे। बजार व्यवस्था, बजार खुलिसकेपछि, लकडाउन हटिसकेपछि जो रोजगार गुमाएका छन् उनीहरूले पनि केही रोजगार पाउँथे। तर यहाँ कोरोना नियन्त्रण भन्दा पनि मान्छेहरूले यो कोरोनाको मौका छोपेर कसरी पैसा कमाउने, कसरी त्यो बजेट आएको पैसालाई कसरी पचाउने भन्ने कुराहरू सम्पूर्ण यहाँका जनप्रतिनिधिहरूदेखि लिएर सम्पूर्ण कुराहरू मैले महसुस गरेँ। आफ्नै म क्वारेन्टाइनमा बसेको, त्यहाँ पनि कुनै व्यवस्था पनि भएन, कुनै त्यस्तो पनि भएको देखिनँ। एउटै नल, एउटै बाथरुम, विभिन्न कारणले गर्दा महामारी झन् सङ्क्रमण एकदम तीव्र रूपमा फैलियो। त्यसपछि महामारी जसरी सङ्क्रमण, कोरोना सङ्क्रमण जसरी तीव्र रूपमा फैलियो, त्यसरी अब हाम्रो देशको आर्थिक स्थितिले गर्दा मतलब नियन्त्रण लिन त मतलब एकदमै गाह्रो नै छ।
धनी राष्ट्रहरूले त नियन्त्रण लिइरहेको छैन, तर गरिब राष्ट्रहरूले, हाम्रो जस्तो गरिब राष्ट्रहरूले नियन्त्रण कसरी लिनुपर्छ भन्ने गुरु योजना नै भएन। त्यसमाथि भ्रष्टाचार भयो। त्यो कारणले गर्दा यहाँ रोजगारका अवस्थाहरूभन्दा पनि बजार व्यवस्था पनि यदि खुल्यो भनेपछि रोजगारका अवस्थाहरू पनि खुल्थे। लकडाउन हट्यो भनेपछि विभिन्न कुराहरूले जतिले रोजगार गुमाएका थिए उनीहरूले फेरि रोजगारको अवसर पाउँथे कि, तर त्यस्तो अवस्था भएन यहाँ। जबसम्म यो भ्रष्टाचार अन्त्य हुँदैन, जबसम्म एउटा म सबै नागरिकको हिसाबले म आफ्नो देशको लागि केही गर्छु, रोजगारको त्यस्ता अवस्थाहरू मेरा नागरिकको लागि यस्तो गर्छु भन्ने कुनै एउटा जनप्रतिनिधिमा त्यस्तो सोच जबसम्म आउँदैन तबसम्म यहाँ रोजगारका अवसरहरू पनि त्यस्तो हुन सक्ने अवस्थामा त म देख्दिनँ। एउटा म देशको लागि के गर्छु, देशको लागि के आफ्नो नागरिकहरूलाई के गर्छु भन्ने कुरा एउटा सम्पूर्ण जनप्रतिनिधिहरूमा जबसम्म त्यो सोच आउँदैन तबसम्म रोजगारको अवस्था सिर्जना हुन सक्दैन। विभिन्न कुराहरू सिर्जना गर्नको लागि एउटा सम्पूर्ण जनप्रतिनिधिहरूले जसरी हामीहरूले भारतसँग टक्कर लिने गरेका थियौँ सर, एउटा आत्मसम्मानमा कसरी चोट पुर्यो त हामीहरू, जस्तै म एउटा बाउ सर मान्छे, मेरो छोराछोरीले कसै छिमेकीले आत्मसम्मानमा यदि चोट पुर्यायो होइन, कसै के झगडा भयो कारणले गर्दा होइन, म उसको नजर उसको सामने म के बनेर देखाउँ, मेरा छोरीछोरीलाई के पढेर देखाउँ, पढाएर देखाउँ, मेरा छोराछोरीलाई केही रोजगारका सिर्जना अवस्था गरेर देखाउँ, उनीहरूको सामने म के गरेर देखाउँ भन्ने एउटा जो उच्च तहका जो जनप्रतिनिधिहरू, प्रधानमन्त्रीहरूले, उनीहरूले एउटा कस्तो उनीहरूले
लिडिङ गर्नेहरू, सत्ता सञ्चालन गर्नेहरू, राजनीति गर्नेहरू, नेतृत्व गर्नेहरूमा यो सोच आयो भने हामीले पलायन हुनुपर्ने अवस्था आउँदैन भन्ने कुरा चाहिँ जुन गर्नुभयो केशवजी, महत्त्वपूर्ण कुरा राख्नको लागि हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
आउँदैन। Thank you sir, thank you sir.
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बेलौरी कञ्चनपुरबाट केशवराज जोशी, भारतमा हुनुहुन्थ्यो उहाँ, भारतबाट फर्किएको एक महिना भएको छ। अर्को टेलिफोन कल आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नारायणजी नमस्ते। हजुर।
हजुर नमस्ते।
हजुर,
हजुर, मैले अनुरोध गरेँ, यहाँले यहाँको जिज्ञासा टिप्पणी भनाइ के रहेको छ?
यो यसमा नारायणजी जुन यो तपाईँले यातायातको हकमा पनि कार्य अलि त चर्चा गर्नुभयो, अलि त यो तपाईँको युवाहरू प्लान भएको विषयमा चर्चा गर्नुभयो र विगतको दिनमा तपाईँ यो कोरोनासँग चाहिँ कसरी के अरे जित्ने भन्ने कुरोहरू पनि अब तपाईँले बेला बेलामा चाहिँ यी कुराहरू चाहिँ तपाईँले यो चर्चा गरिराख्नुहुन्छ।
हजुर।
अब यो महत्त्वपूर्ण विषयहरू छन्। अब पहिलो कुरो त यो के छ भन्नुहुन्छ भने यातायात क्षेत्रमा तपाईँको वास्तवमा यातायातको तपाईँको अब स्रोत साधन खरिद गरेका ब्याङ्कबाट तपाईँको ऋण लिएर तपाईँको जुन विभिन्न प्रकारको तपाईँको ऋणबाट तपाईँको गाडीहरू खरिद गरेका छन्, ती मान्छेहरू ती साहुहरू यही देशको नागरिक भएको कारणले ती पनि मारमा नपरेको होइन। 6-7 महिना भनेको चान्चुने कुरो होइन, धेरै लामो समय नै त्यसलाई मानिन्छ। अब एउटा समस्या त्यो रह्यो। अब अर्को समस्या फेरि कहाँ छ भन्नुहुन्छ भने जस्तो राज्यले एउटा नीति बनाइरहेछ, अब 48 जनाको सिट छ, त्यसमा 24 जना हाल अथवा 25 जना 50% हालेर लैजाऊ भन्ने खालको कुराहरू सब त्यसको भाडा दरहरूको कुरो पनि आउँछन्। भाडा दरहरूको कुरो आउँदा अब तपाईँको 2500 रुपियाँ जस्तो मानिलिउँ, तपाईँको यो के अरे 1500 रुपियाँ मानिलिउँ, हिजोको दिनमा तपाईँको काठमाडौँको भाडा थियो अथवा 2500 रुपियाँ थियो भने त 5000 रुपियाँ लिनुपर्ने हुन्छ। अर्को अब अर्कोतिर तपाईँको जनतालाई पनि त्यो फेरि डबल मार परेको अवस्थाहरू पनि त्यो देखिन्छ। अब यी चिजहरूलाई एकतिर साहु पनि यही देशको नागरिक र यात्रा गर्ने यात्रीहरू पनि यही देशको नागरिक भएको हुनाले भर्सक यसलाई चाहिँ राज्यले एउटा चाहिँ नीति चाहिँ ठोस नीति चाहिँ बनाउनै पर्छ। त्यो ठोस नीति बनाउन सकेन भने राज्यलाई यो के अरे तपाईँको व्यवसायी गर्ने व्यक्तिलाई पनि मार पर्ने र नागरिक पनि धाराशाही हुने के अरे मारमा पर्ने एउटा सम्भावनाहरू रहन्छ यो यातायात क्षेत्रहरूको हकमा। अब अहिले तपाईँको कतिपय मान्छेहरू तपाईँको बिरामी भएका मान्छेहरूले अपडाउनको पैसा तिरेर बिचराहरू हिँड्नुपर्छ। हिजो अस्तिको कुरो मात्रै हो, धुर्जनाको एकजना मान्छे काठमाडौँ अपरेसन त्यसको रहेछ क्या जहीँको, अब गाडी नपाएर त बिचराले तपाईँको 45,000 रुपियाँ तिरेर यहाँबाट गयो दुईजना। अब त्यो पनि ठुलो त्यो एउटा फेरि त्यो मुक्त कमाएको मान्छे हो त्यो। त्यसले गर्दा यस्ता खालको व्यक्तिहरू धेरै के अरे मारको यो के अरे आर्थिक चपेटमा परेको अवस्थाहरू पनि छ। अब रह्यो कुरो अर्को नारायणजी के छ भन्नुहुन्छ भने देश गरिब छ, जनता गरिब छ भन्ने कुराहरू गर्दा म यो कुरोमा चाहिँ फेरि विश्वास गर्दिनँ। हेर्नुहोस्, मैले विश्वास नगर्नुको कारण नारायण साहब के हो तपाईँलाई म प्रष्ट रूपमा भन्नु पऱ्यो भने न हाम्रो मुलुक गरिब छ न मुलुकको जनता गरिब छ। केही तपाईँको के छ भने नीतिगत त्रुटिहरू र नेतमा के अरे तपाईँको खोट भएको कारणले
यो मुलुक धाराशाही भएको अवस्थाहरू चाहिँ छ।
अवश्य अवश्य।
जस्तो हजुरलाई मैले भन्नु पर्यो भनेपछि राज्य अहिलेको तपाईँको पिरियडमा तपाईँको भन्नुहुन्छ भनेपछि सबभन्दा ठुलो तपाईँको विगत लामो 36 सालदेखि अथवा 17 सालदेखि अहिलेको सरकार भनेको दुईटाको सरकार भनेको यो बलियो सरकार हो। यो धेरै ठुलो बलियो यसलाई मानिन्छ है। अब यो सरकारले तपाईँको अहिले तपाईँ पनि यही देशको नागरिक हुनुहुन्छ नारायणजी, तपाईँलाई पनि थाहा छ, एउटा कार्यालय सहयोगी अथवा एउटा तपाईँको प्राविधिकको सम्पत्ति मात्रै तपाईँ हेर्नुहुन्छ भने कमसे कम तपाईँको हिजो मात्रै न्युजमा तपाईँको के अरे एबी न्युजबाट दिइरहेको थियो, एउटा प्राविधिकको 40 करोडको सम्पत्ति छ। त्यसको तलब कति हुन्छ? बढीभरि तपाईँको 22,000देखि 25,000 रुपियाँ हुन्छ। अनि त्यो 22-25 हजारको तलबले त्यसको तपाईँको 40 करोडको सम्पत्ति जोड्न सकिन्छ? सकिँदैन।
पक्कै सकिँदैन।
यो अनफेयर कुरोहरू त हो नि त। त्यसले गर्दा राज्यले एउटा नीति तपाईँको के अरे सिर्जना के गर्नुपर्ने अवस्था देखिन्छ भन्नुहुन्छ भने कमसे कम तपाईँको निजामती कर्मचारीहरूको क्षेत्रमा तपाईँको प्राविधिकदेखि लिएर अथवा कार्यालय सहयोगीदेखि लिएर माथि तपाईँको के भन्छ यो सहसचिव मुख्य सचिवसम्मको तीन पुस्ते सम्पत्ति छानबिन गर्नुपर्छ। सुरक्षा निकायको हकमा तपाईँको 100 भन्दा माथि आइजिपीसम्मका जुन व्यक्ति छ तिनका तीन पुस्ते सम्पत्ति छानबिन गर्नुपर्छ। राजनीतिक दलका जुन मान्छेहरू छन्, जिल्ला अध्यक्ष बनेका, जिल्ला अध्यक्ष तहमा रहेका व्यक्तिका देखि लिएर तपाईँको मन्त्रीसम्म भएका व्यक्तिहरूको, मान्य भएका व्यक्तिहरूको तीन पुस्ते मात्रै सम्पत्ति छानबिन गर्नुहुन्छ। सम्पत्ति तपाईँको नारायणजी तपाईँको यति मात्रै राज्यले काम गरिदिने हो भने मलाई लाग्छ तपाईँको जुन विदेशी ऋण हाम्रो के अरे नेपाली जनताको टाउकोमा अहिले 46,000 रुपियाँ समथिङ आएको छ, एकजना प्रत्येक व्यक्तिमाथि चाहिँ मोटामोटी 45 सालको डाटा चाहिँ 4500 रुपियाँ थियो, अहिले मोटामोटी 46,000 जति आएको छ एकजना नागरिकमाथिको ऋण। मलाई लाग्छ यो राज्यले जुन हामीले तिनवटा यो कुरा भन्यो, यो मात्रै तपाईँको राज्यले नीति बनाएर एउटा कार्यान्वयनमा जाने भने विदेशीको जति ऋण छ नि त्यो ऋण तिर्न हामी सफल हुन्छौँ। एक दोस्रो कुरो के भनेपछि आज भारतले मेचीदेखि लिएर तपाईँको महाकालीसम्मको भूभाग थिचोमिचो गर्नुको कारण के त? कारण भनेको के भन्नु छ भने बेला बेलामा तपाईँको यो के अरे तपाईँको नेपाल सरकारले, चाहे कम्युनिस्टको सरकार होस्, चाहे पञ्चेको सरकार होस्, चाहे काङ्ग्रेसको सरकार होस्, यिनले तपाईँको अनुदानको नाममा अनि तपाईँको यो के अरे तराई मधेसको विकासको नाममा जुन तपाईँको यो बजेटहरू तपाईँको विगतको दिनमा यी लोभी पार्टीहरू ल्याए त्यसको नतिजा हो यो। किन भनेपछि जब त गाउँघरमा मात्रै पनि हामीले 10,000 भन्दा माथि चाहिँ कसैलाई ऋण दिनु पर्यो भने हामी एउटा पहाडी कागजमा तमसुक बनाउँछौँ। यो रकम तिर्नु नसकेको खण्डमा तपाईँ यो के अरे चल अचल सम्पत्तिबाट उपर गर्नेछु भनेर लेख्छौँ नि त। अनि भारतले लामो समयदेखि तपाईँको लगानी गरेको छ, उसको तपाईँको के अरे लगानीहरू फिर्ता गरिएन भने उसले त तपाईँको देश कि देश खान्छ कि देशको भूभाग खान्छ, यही होइन र नतिजा हो। त्यसले गर्दा राज्यले ठोस नीति ल्याउन नसकेको कारणले तपाईँको के छ भन्नुहुन्छ भनेपछि आज मुलुक चपेटमा परेको अवस्था, मुलुकको जनता एउटा गरिबीको रेखामा देखिएको अवस्था, यो किनभने अर्थतन्त्र तपाईँको यो कर्मचारीहरूको के अरे हातमा चाहिँ करिब करिब तपाईँको यो बुझ्नुहोस् यो अर्थतन्त्र 60% चाहिँ कर्मचारीहरूको हातमा छ। आर्थिक तपाईँको यिनीहरूले तपाईँको अहिले तपाईँको अब सुन मान्छेलाई नभई नहुने चिज त होइन नि, तर अन्तर्राष्ट्रिय यो के अरे महँगाइ भयो भन्ने कुरो आउँछ। सुन अहिले 1 लाख रुपियाँ तोला छ। यो के भनेपछि आर्थिक सबै सङ्कलन गरिरहेको अवस्था छ। यो अर्थतन्त्र तपाईँको बर्बाद हुनुको कारण के भन्नुहुन्छ भने सुनमा लगानी गरिरहेको छ सबैले। सुन लगानी गरेर त्यो सुन त न तपाईँको कुहिएर जाने हो, न सरेर जाने हो, न बिल्लिने चिज हो। त्यसले गर्दा तपाईँको अर्थतन्त्र मुलुकको तहस भएको अवस्थाहरू देखिन्छ। त्यसले गर्दा यो तपाईँको कम्युनिस्टको सरकार भन्ने जुन अहिलेको छ, यति बलियो सरकार छ, यिनले काम गर्न दिएनन्, यता गर्न दिएन, यो बहानाबाजीहरू गर्नु हुँदैनन् कि यो सबै बहानाबाजीहरू हो। इच्छा र शक्ति भएपछि मलाई लाग्छ मुलुकको जनता र मुलुकलाई समस्या, मैले ठुलो समस्याहरू देखिनँ। त्यसले गर्दा तपाईँको मलाई लाग्छ यो जुन अहिले मैले तपाईँको यो के अरे ब्युरोक्रेसी, डेमोक्रेसी लगायतका सुरक्षा निकायका कर्मचारीहरूको सम्पत्तिहरूको विषयमा सम्पत्ति शुद्धिकरण अन्तर्गत गएर यिनले तपाईँको यो तत्काल यो वातावरण
यति मात्रै गर्न सक्यो भने जुन चाहिँ वैदेशिक ऋणको कुराहरू गर्नुभयो चाहिँ यो हाम्रो 46,000 छ, त्योभन्दा बढी चाहिँ उठ्छ, सङ्कलन गर्न सकिन्छ भन्ने जुन एउटा यो विचार राख्नुभयो, हामीलाई फोन गर्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्।
आदरणीय श्रोता, हाम्रा आदरणीय श्रोता हुनुहुन्थ्यो, उहाँले महत्त्वपूर्ण चाहिँ जानकारीहरू, टिप्पणीहरू प्रस्तुत गरेर जानुभएको छ। म धन्यवाद दिन चाहन्छु। हाम्रो निर्धारित समय पनि सिद्धिएको छ। प्रविधि संयोजनमा साथ दिनुहुने राजेशजी र नवीनजीलाई बहुत बहुत धन्यवाद दिँदै म नारायण औस्ती पनि हामीलाई फोन गर्नुहुने श्रोताहरू, हाम्रा फोन कलहरू रिसिभ गरेर कुराकानी गर्नुहुने अतिथिहरूलाई र ट्युनिङ गरेर बसिराख्नुभएका तपाईँहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।